हुनुपर्ने व्यवस्था परिवर्तन हो। सरकार परिवर्तनको प्रश्न गर्नुहुन्छ, म व्यवस्था परिवर्तनको कुरा गर्छु, होइन र? यो व्यवस्था ढाल्नुपर्ने छ। अब सरकार ढल्ने उठ्नेको के अर्थ? सरकार बन्न नदिने प्रयास हुन्छ यो सरकार ढल्यो भने। सरकार नबन्दाखेरि कहाँ पुग्छ वातावरण भन्दा संसद विघटनतर्फ जान्छ। अहिले नै संसद विघटन गरेर अनि फेरि चुनाव भयो भने एमाले एक नम्बर हुन्छ भन्ने उहाँको दाउ छ। पछि परिवर्तन हुने यो सरकारमा रहने अनि खाएर आधी पेट अगाएकाहरू बाहिर आउने, फेरि थप आधी पेटवालाहरू जानेर खाने क्रम चाहिँ होला, तर त्यसलाई सरकार परिवर्तन भएको भन्न सकिँदैन। रवि लामिछानेले के आफै राजीनामा गर्नु पर्यो कि अस्तिको भनाइबाट आफै कक्रिएर मेरो विषयमा समिति छानबिन गठन भए पनि सरकार चाहिँ छोड्दिनँ, सरकार छोड्यो भने त झन् खतरा हुने स्थिति रहेछ, किनकि मेरो विरुद्धमा सबै प्रमाण।